हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको सिस्टम अफ लिनियर इक्वेसन्स सम्बन्धी स्टडी गर्न गइरहेछौँ। यो हाम्रो क्लास 12 को एउटा इम्पोर्टेन्टै च्याप्टर हो र यो च्याप्टरले तपाईहरुलाई धेरै ठाउँमा हेल्प गरिरहेको हुन्छ है। सो सिस्टम अफ लिनियर इक्वेसन्समा हामीले Gauss elimination method, Gauss Seidel method आदि इत्यादि कुराहरू पढ्छौँ। त्यसैगरी म्याट्रिक्स अल्जेब्रा मेथडहरूको बारे हेर्छौँ, इल कन्डिसनको बारेमा पनि पढ्छौँ र त्यो कुराहरू म तपाईहरुलाई प्रब्लम सल्भ गर्दै गर्दै प्रब्लमको सोलुसन हुँदै हुँदै म तपाईहरुलाई त्यो प्रब्लमको कसरी ट्याकल गर्न सकिन्छ, त्यो कुराहरू कसरी बुझ्न सकिन्छ भन्ने कुराहरू पनि बुझाउँछु। कतै बुझ्नु भएन भने तपाईहरुले त्यो टाइमको कमेन्ट गर्नुहोला, म तपाईहरुलाई बुझाइदिन्छु है। सो आज चाहिँ हामीले गस इलिमिनेसन मेथड, ठिक छ, यो हाम्रो गस इलिमिनेसन मेथडमा कसरी सल्भ गरिन्छ त्यो कुराहरू हेर्छौँ। गस इलिमिनेसन मेथडको पनि दुईटा मेथडहरू हुन्छ। एउटा भनेको हुन्छ फरवर्ड इलिमिनेसन, ठिक छ, मैले इलिमिनेसनै लेखेँ। सो फरवर्ड इलिमिनेसन मेथड हुन्छ, अर्को हुन्छ ब्याकवर्ड एलिमिनेसन मेथड हुन्छ। अब जेनरली हामीले क्लास 12 मा गर्ने भनेको चाहिँ फरवर्ड इलिमिनेसन मेथडको टेक्निक युज गर्छौँ हैन। नाम मात्रै बेग्लै हो, फरवर्ड इलिमिनेसन र ब्याकवर्ड इलिमिनेसनले दिने कुरा अन्तिममा सपोज एउटै इक्वेसनलाई दुइटैले सल्भ गर्नु भने एउटै भ्यालु दिन्छ, तर र अलिकति थोरै रूपमा थोरै भिन्नता छ हैन। म तपाईँलाई प्रब्लमहरू गर्दाखेरि जे होस् एकचोटि बुझाइदिन्छु यो भनेको के हो। तर जेनरली हामीले क्लास 12 मा चाहिँ फरवर्ड इलिमिनेसन मेथडकै टेक्निकहरू युज गरेर हुन्छौँ, ठिक छ। सो यो एउटा इक्वेसन सल्भ गर्ने मेथड हो, ठिक छ। यहाँ चाहिँ इलिमिनेसनको मेथडद्वारा के गरिन्छ, भेरिएबलहरू रिड्युस गरिन्छ। भेरिएबल रिड्युस गर्दै हामी के गरिन्छ त, इक्वेसनलाई सल्भ गरिन्छ। सो सरी, पहिलो क्वेसनतिर जाउँ। पहिलो क्वेसन भनेको के छ भने हाम्रो फरवर्ड इलिमिनेसनको x plus 2y is equals to 5 छ र अर्को इक्वेसन भनेको चाहिँ 5x minus 3y is equals to minus 1 छ। सो दुईटा भेरिएबल छ भने कुनै इक्वेसनमा त्यसलाई सल्भ गर्न दुईटा इक्वेसन चाहिन्छ, त्यो सबैलाई अवगत नै छ हैन। सो अब यसलाई कसरी सल्भ गर्न सकिन्छ त भन्दाखेरि दुईटा मात्रै छ भने एकदमै सजिलो भयो। हामीले यहाँनिर फेरि फरवर्ड इलिमिनेसन युज गर्छौँ। सो फरवर्ड इलिमिनेसनमा के गरिन्छ भने सपोज इक्वेसन 1, इक्वेसन 2 अथवा इक्वेसन 3 सम्म छ, जेनरली हामी 3 सम्म सल्भ गर्छौँ र यसमा भेरिएबल भनेको एक्स वाइ जेड छ, तिनटैमा भेरिएबल एक्स वाइ जेड छ। पहिलो र दोस्रो इक्वेसन युज गरेर हामी के गर्छौँ भने एक्सको भेरिएबललाई हटाउँछौँ, ठिक छ। के गर्ने रहेछौँ, एक्सको भेरिएबललाई हटाउँछौँ। 1 र 2 युज गरेर एक्सलाई हटाउँछौँ र वाइ र जेडको एउटा इक्वेसन बनाउँछौँ, ठिक छ। फेरि हामी अर्को के गर्छौँ भन्दाखेरि 1 र 2 युज गऱ्यौँ, त्यसपछि 1 र 3 युज गरेर फेरि त्यहाँबाट एक्सलाई हटाउँछौँ र वाइ र जेडको इक्वेसन आउँछ। अब यो दुईटा इक्वेसनबाट हामी वाइलाई हटाउँछौँ र जेड युज गर्छौँ। सो कसरी इलिमिनेट हुने रहेछ, एक्स इलिमिनेट हुने रहेछ, why eliminate हुने रहेछ, लास्टमा एउटा जेडको फर्ममा आउने रहेछ इक्वेसन। यो चाहिँ हाम्रो फरवर्ड इलिमिनेसन भयो। हामीले एक्सलाई रिप्लेस गर्छौँ, वाइलाई रिप्लेस गर्छौँ र जेडलाई रिप्लेस गर्छौँ। ब्याकवर्ड इलिमिनेसनमा ठ्याक्कै उल्टो हुन्छ, सुरुमा जेडलाई रिप्लेस गर्छौँ, त्यसपछि वाइलाई रिप्लेस गर्छौँ र अन्तिममा एक्सको फर्ममा आउँछ, ठिक छ। सो जेड why एक्सको फर्ममा गयौँ भने ब्याकवर्ड इलिमिनेसन, एक्स why जेडको फर्ममा गयौँ भने फरवर्ड इलिमिनेसन हुन्छ। सो यसरी हामीले इक्वेसनहरू सल्भ गर्छौँ र अरू सल्भ गर्ने टेक्निक चाहिँ तपाईँलाई थाहा छँदैछ। सो यसलाई सल्भ गर्दाखेरि सोल्युसन कसरी सल्भ गरिन्छ, एउटा मेथोडोलोजी हामीलाई चाहिन्छ। सो यहाँनिर here the given system of equations are, given system of equations are, ठिक छ, यो ल्याङ्ग्वेज लेख्नु पर्यो। आर के के छ त, x plus 2y is equals to 5 छ, यसलाई 1 मानियो। दोस्रोमा के छ, 5x minus 3y is equals to minus 1 छ, यसलाई इक्वेसन 2 मानियो। अब यो दुईटा इक्वेसन मानियो। फरवर्ड इलिमिनेसनमा हामीले के गर्नुपर्छ, सुरुमा एक्सलाई रिमुभ गर्नुपर्ने हुन्छ, ठिक छ। सो एक्सलाई रिमुभ गर्नको लागि यहाँनिर माथि हामीले 5 ले मल्टिप्लाई गरिदिउँ र यो दुईटा सब्ट्र्याक्ट गऱ्यौँ भने एक्स त इलिमिनेट भइहाल्छ हैन। सो हामीले यहाँनिर के लेख्छौँ भने now multiplying equation 1 by 5 and Subtracting 2 from 1, ठिक छ। यसरी हामीले सब्ट्र्याक्ट गऱ्यौँ। सो 1बाट सब्ट्र्याक्ट गर्दै यहाँ 5x plus 10y is equals to 25, यतापट्टि 5x minus 3y is equals to minus 1 छ। सो सब्ट्र्याक्ट गर्दै यहाँ प्लसको माइनस, यहाँनिर प्लस, यहाँनिर प्लस। सो कति आयो त? 13y is equals to 26 आयो। भनेपछि y को भ्यालु कति आयो हाम्रो? 2 आउन गयो, हैन। सो y को भ्यालु 2 आयो। y को भ्यालु 2 आइसकेपछि x को भ्यालु कति हुन्छ त? पुटिङ फर्स्ट इक्वेसनमै हाल्नु होला। हामीले इक्वेसन लेख्दाखेरि सो यसलाई पनि इक्वेसन 3 भनेर लेख्छौँ। सो इक्वेसन कस्तो आयो भनेर लेख्दाखेरि x plus 2y is equals to 5 आयो, अर्को भनेको y is equals to 2 आयो, हैन। सो यसरी लेखेर putting y is equals to 2 in 1 हामीले के पाउँछौँ त? X plus 4 is equals to 5, so x is equals to 1. Therefore हाम्रो required solution, hence the required solution के हुँदो रहेछ? Hence the required solution is x is equals to 1 and y is equals to 2 हाम्रो required solution हुँदो रहेछ। ठिक छ, यसरी गर्न सक्नुहुन्छ। दोस्रो क्वेसनतिर जाउँ। दोस्रो क्वेसन के छ भने 2x plus 7y is equals to 3 छ र 6x minus 5y is equals to minus 17 छ। सो सोलुसनमा the given equations are, the given equations हामीले के के दिएको छ? Given equations are 2x plus 7y is equals to 3 र 6x minus 5y is equals to minus 17। यसलाई इक्वेसन 1 मानियो, यसलाई इक्वेसन 2 मानियो। सो अब 1 र 2 इक्वेसन युज गरेर सुरुमा हामीले x लाई हटाउनु छ। सो x लाई हटाउनुको लागि हामीले मल्टिप्लाइङ के मल्टिप्लाई गर्न सकिन्छ? 3 ले मल्टिप्लाई गर्यो भने त 6x 6x हट्छ। मल्टिप्लाइङ 1 by 3 हैन, multiplying 1 by 3 and subtracting, multiplying 1 by 3 and subtracting 2 from 1, ठिक छ। 1 by 3 and subtracting 2 from 1 गर्दा यहाँनिर 6x plus 14y, sorry 6x plus 21y है, 7 3 21, 21y is equals to 9 अनि यहाँ तल 6x minus 5y is equals to minus 17 छ। सो यो माइनस, यहाँनिर प्लस, यहाँनिर प्लस भनेपछि 26y is equals to 26 आयो। सो y को भ्यालु कति आयो? 1 आइपुग्यो। सो पुटिङ अब y is equals to 1 in equation 1 मा हामीले y is equals to 1 हाल्यौँ भने कति हुन्छ? 2x plus 7 is equals to 3, 2x is equals to minus 4 भनेपछि therefore x को सरी माइनस 4 हुन्छ, 3 माइनस 7 भनेपछि x को भ्यालु कति आयो? माइनस 2 भ्यालु आयो। Therefore the required solution के हुन्छ त? The required solution is x is equals to minus 2 भयो। यसरी हामीले दुईटा इक्वेसनको सल्भ गर्न सक्छौँ है, सजिलै सल्भ गर्न सक्छौँ, केही पनि गाह्रो हुँदैन दुईटा इक्वेसनमा। जस्ट के गर्ने, माथिको र मुनिको युज गर्ने र एक्सलाई नै रिमुभ गर्ने। भ्यालुमा जति नै धेरै डिफ्रेन्स आओस् त्यो कुरासँग हामीले मतलब भएन, तर जहिले पनि एक्सलाई नै के गर्नु पर्यो त? हटाउनु पर्यो। जस्तै कुनै कुनै बेला यस्तो आउन सक्छ 5x minus 8y is equals to 28 र 3x plus 7y is equals to 5 आउन सक्छ। एक्स रिमुभ गर्न यहाँनिर 3 ले मल्टिप्लाई गर्नु पर्यो, यहाँनिर 5 ले मल्टिप्लाई गर्नु र सब्ट्र्याक्ट गर्नु पर्यो। सपोज यहाँ माइनस 3 आयो भने हामीले के गर्छौँ, यता माइनस 3 ले मल्टिप्लाई गर्छौँ, यतानिर के गर्छौँ त 5 ले मल्टिप्लाई गर्छौँ, अथवा कुनै कुनै बेला एड गर्दा पनि केही फरक पर्दैन। सो यहाँनिर कन्फ्युज हुनु छैन भने यहाँनिर माइनस 3 ले मल्टिप्लाई गरी माइनस 15 आयो, यहाँनिर माइनस 5 ले पनि मल्टिप्लाई गर्दा हुन्छ, ठिक छ। यसरी आएको छ भने यसरी मल्टिप्लाई गर्दा पनि हुन्छ। जे होस् तपाईँले एडिसन गर्दा अथवा सब्ट्र्याक्सन गर्दा सुरुमा जहिले पनि के याद गर्नु पर्यो, एक्सको भ्यालु हटाउनु पर्यो है, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। एक्सको भ्यालु हटाउनु पर्यो सुरुमा, दोस्रोचोटि वाइको भ्यालु हटाउनु पर्यो। हो, त्यो मेथडले चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। अब तिनवटा इक्वेसनको हामी हेर्न गइरहेछौँ। सो तिनवटा इक्वेसनमा यो चाहिँ 72 सालमा पनि सोधेको क्वेसन हो। X plus 3y minus 2z is equals to 0 छ। अर्को छ 2x minus 3y plus z is equals to 1 छ र त्यसै गरी 4x minus 3y plus z is equals to 3 छ। तिनवटा इक्वेसन। सो यहाँनिर solution, the given equations are, के के इक्वेसन दिएको छ त? The given equations are, हाम्रो इक्वेसन्सलाई लेखौँ, x plus 3y minus 2z is equals to 0, यसलाई इक्वेसन 1 भनियो। यतापट्टि 2x minus 3y plus z is equals to 0, यसलाई इक्वेसन 2 मानियो। त्यसै गरी 4x minus 3y plus z is equals to 3, यसलाई इक्वेसन 3 भनेर मानियो। अब हाम्रो मेथड के हुन्छ? सुरुमा 1 र 2 युज गरेर x लाई हटाउँछौँ, फेरि 1 र 3 युज गरेर x लाई हटाउँछौँ र दुईटा yz yz को इक्वेसन आउँछ। ठिक छ, गर्दै जाउँ, बुझिन्छ। So multiplying equation 1 by 2 and subtracting 2 from 1 गऱ्यौँ भने हामीले यहाँनिर के पाउँछौँ? So 2x plus 6y minus 4z is equals to 0 छ र यहाँ तलतिर के आयो? 2x minus 3y plus z is equals to 0 छ। सो सब्ट्र्याक्ट गर्दाखेरि यहाँ प्लस माइनस, यहाँ प्लस, यता minus. So 9y minus 5z is equals to minus 1 आइपुग्यो हो र यहाँनिर 1 रहेछ, सरी, सो यहाँनिर 1 रहेछ, यहाँनिर 1 देखिरहेको छु। सो माइनस भनेपछि माइनस 1 आउँछ। So 9y minus 5z is equals to minus 1 छ। यसलाई इक्वेसन 4 भनेर मान्यो। ठिक छ, यसलाई एकछिन यत्तिकै छोडिदिउँ र फेरि 1 र 3 युज गरेर हामीले के गरौँ? एक्स हटाउँ। सो मल्टिप्लाइङ, अब 1मा के गर्नु पर्यो? 4ले मल्टिप्लाई गर्नु पर्यो ताकि 4 र 4 क्यान्सल होस्, होइन? So multiplying equation 1 by 4 and subtracting from 3 गरियो। ल, सब्ट्र्याक्टिङ फ्रम 3 गरियो रे। सो यो गर्दाखेरि के के आउँछ त? क्वेसन त लेखिसक्नु भयो होला। 1 4x minus 3y, 4x minus 3y plus z is equals to 3 लेख्नु पर्यो सुरुमा, किनभने सब्ट्र्याक्टिङ फ्रम 3 छ। त्यसपछि 1लाई मल्टिप्लाई गर्दा, 1लाई 4ले मल्टिप्लाई गर्दा 4x plus 12y minus 8z, 4x minus 12y, sorry 4x plus 12y होला, 4x plus 12y minus कति हुन्छ? 4z, 4z is equals to यहाँ 0 भनेर आयो। सो यो के हुन्छ? प्लस माइनस माइनस, यहाँनिर प्लस, यतापट्टि माइनस। सो यो value minus 15y plus 5z is equals to 3 हुन जान्छ। यसलाई इक्वेसन 5 भनेर मानिन्छ। ठिक छ, कहीँ कन्फ्युजन छ? छैन होला पक्कै पनि। हामीले प्लस जेड हुन्थ्यो, त्यो ठिक छ, अनि माइनस 2z छ, यहाँनिर 8 हुने रहेछ, सरी यहाँनिर 9 हुन्छ। सो यसलाई एकचोटि क्यान्सल गर्न मिल्ने रहेछ। यहाँनिर कति छ? 2 छ नि त, 2 इन्टु 4 भनेपछि 8 हुनुपर्ने हो। सो यहाँनिर माइनस 5y plus 3z भनेको 1 लेख्न सकिन्छ। यसलाई इक्वेसन 5 भनेर लेखियो। अब हामीसँग के के इक्वेसन भयो त? सरी अझै एकचोटि काम गर्न बाँकी छ। सो इक्वेसन 4 र 5 भेट्यौँ र वाई र जेडको फर्ममा छ। अब यहाँनिर हामीले वाईलाई हटाउनु पर्ने हुन्छ, ठिक छ, जेडलाई होइन है, वाईलाई हटाउनु पर्ने हुन्छ। जस्तो फर्ममा छ सुरुमा जुन भ्यालु छ त्यही भ्यालुलाई हामीले हटाउनु पर्ने हुन्छ। सो यसको लागि यहाँनिर 9 छ भनेपछि यतापट्टि के गर्नु पर्यो? 5ले मल्टिप्लाई गर्नु पर्यो हैन, यतापट्टि 5ले मल्टिप्लाई गर्ने र यहाँनिर चाहिँ माइनस 9ले मल्टिप्लाई गर्ने, ठिक छ। उतापट्टि 5ले यतापट्टि माइनस 9ले मल्टिप्लाई गर्ने र सबट्र्याक्ट गर्ने। यहाँ 45 आउँछ, यहाँनिर पनि 45 आउँछ अनि सबट्र्याक्ट गर्न मिल्छ। सो यो इक्वेसनलाई यतापट्टि देख्ने साइडमा लेखेँ, यो दुईटा देखिराख्नु भएको छ होला, 4 र 5। सो मल्टिप्लाइङ के लेख्न सक्यो त? 4 बाई कतिले मल्टिप्लाई गर्ने?
5 ले मल्टिप्लाई गर्ने हैन, एन्ड मल्टिप्लाइङ अथवा यही एन्डमै के गर्न सकिन्छ, एन्ड 5 बाई -9 गर्ने, ठिक छ हैन त। 9y minus 5z छ, यतापट्टि 5 छ। सो यहाँनिर के आउँछ 9 एन्ड सब्ट्र्याक्टिङ के गर्न सकिन्छ, 4 बाई 4 फ्रम 5 गरौँ न, 5बाट चाहिँ 4लाई सब्ट्र्याक्ट गर्ने। सो यहाँनिर के पायौँ, 5 भनेको हाम्रो कति छ त 45 भयो, 45y minus 27z is equals to -9 भयो। त्यसै गरी माथिको 45y minus 25z is equals to -5 छ। सो यो दुईटालाई सब्ट्र्याक्ट गर्दा यहाँनिर माइनस, यहाँ प्लस, यहाँनिर प्लस भनेपछि -2z is equals to -4 भनेपछि z is equals to 2 आइपुग्यो हैन। अथवा तपाईँले यसलाई के लेख्नु भन्दाखेरि अहिलेको लागि चाहिँ 2z is equals to 4 भनेर लेख्नु, ठिक छ। सो हामीसँग के के इक्वेसन आयो त, thus we have following equations, यो पनि लेख्नु होला, ठिक छ। कि यो लेखेपछि चाहिँ जस तपाईँले ए क्रस इलिमिनेसन गरेर रहेछ। सुरुमा कुन इक्वेसनले दुइटैलाई सब्ट्र्याक्ट गर्नुभयो अथवा कुन इक्वेसनले चाहिँ दुईटामा काम गर्नुभयो भने चाहिँ फर्स्ट इक्वेसनले काम गर्नुभयो हैन। सो यहाँनिर x plus 3y minus 2z is equals to यो 0 लेखेँ, यसलाई इक्वेसन 1 भनेर लेखेँ। त्यसपछि हामीले अब 4 र 5 मा जुनै भए पनि इक्वेसन लेख्दा हुन्छ, ठिक छ। 4 र 5 मा एउटा जुनै इक्वेसन लेख्नुहोस्। मैले यहाँनिर 5y minus 3z is equals to -1 लेखेँ। यो इक्वेसन हाम्रो के हो, फिफ्थ नम्बरको इक्वेसन हो। त्यसै गरी लास्टली के आयो, 2z is equals to 4 भनेर आयो, यो हाम्रो इक्वेसन 6 भयो, ठिक छ। यसलाई इक्वेसन 6 मानियो। सो फ्रम 6 के भेटियो त, 6बाट z को भ्यालु कति भेट्यो, 2 भेट्यो। अब putting z is equals to 2 in equation 5 गरियो भने के पाइन्छ त हामीले, 5y minus 6 is equals to -1, so 5y is equals to 5 र y को भ्यालु 1 आइपुग्यो। अब yz को भ्यालु भेट्यो, अब 1 मा पुट गर्ने। So putting y is equals to 1 and z is equals to 2 in equation 1, हामीले के पाउँछौँ, x plus 3 minus 2 is equals to 0 भनेपछि x को भ्यालु कति भेटिने रहेछ त, 3 minus 2 भनेको 1, सो सरी 2z, z को भ्यालु 2 छ है, सरी यहाँनिर 4 चाहिँ हुन्छ, सो 4 भयो। सो 4 minus 3 भनेको यहाँनिर 1 पाउँछौँ। Therefore के के भेट्यौँ त, x is equals to 1, y is equals to 1 र z is equals to 2 चाहिँ हामीले भ्यालु भेट्यौँ, ठिक छ। यसरी सल्भ गरियो। अब नेक्स्ट क्वेसन पनि हेरौँ, बुझ्नुभयो होला है, मेथड बुझ्नुभयो। नेक्स्ट क्वेसन के छ भने x plus 3y minus z is equals to -2, 3x plus 2y minus z is equals to 3 र minus 6x minus 4y minus 2z is equals to 18 छ। सो here यो इक्वेसनको फर्ममा यहाँनिर 3y minus z is equals to -2 लेखेँ, यसलाई इक्वेसन 1 भनियो। त्यसै गरी 3x plus 2y minus z is equals to 3 लेख्यो, यसलाई इक्वेसन 2 मानियो। त्यसै गरी minus 6x minus 4y minus 2z is equals to 18 छ, यसलाई इक्वेसन 3 मानियो है। अब के गर्नु पर्यो, हामीले 1 र 2 युज गरेर x हटाउनु पर्यो। सो त्यो गर्न हामीले के गर्नुपर्छ, मल्टिप्लाइङ इक्वेसन 1 by 3 and अब के गरिन्छ, सब्ट्र्याक्टिङ, ठिक छ, सब्ट्र्याक्टिङ 2 फ्रम 1, ठिक छ। Multiplying equation 1 by 3 and subtracting 2 from 1 गर्दा 3x plus 2y minus z is equals to 3 भयो। यतापट्टि 3x plus 9y minus 3z is equals to minus 6 भयो। सो अब यो दुईटा सब्ट्र्याक्ट गरौँ, यहाँनिर प्लस यहाँ माइनस आइपुग्यो। यहाँनिर कति आयो? Minus 7y plus 2z is equals to minus 3 आइपुग्यो। Minus 7y plus 2z, यहाँनिर त माइनस 6 रहेछ है। माथिकोलाई मल्टिप्लाई गरेर तल 2 फ्रम 1 भनेपछि यहाँ माइनस 6 छ, यहाँ प्लस हुन्छ, यो भ्यालु 9 हुन्छ है। Minus 7y plus 2z is equals to 9 हुन्छ। यसलाई इक्वेसन 4 मानियो। अब हामीले के गर्छौँ, 1 र 3 युज गर्छौँ र अर्को एक्सको भ्यालु हटाउँछौँ। सो यसको लागि मल्टिप्लाइङ equation 1 by 6 and adding with के गरियो त 3 गरियो। अब ठिक छ, 1 लाई 6 ले मल्टिप्लाई गरियो र 1 र 3 एड गरियो। सो कति आउँछ? 6x plus 18y minus 6z is equals to minus 12 भयो। ठिक छ, 6x यहाँनिर 6x भयो, 3 into 6 18 minus 6z is equals to minus u। So 3 को के छ? Minus 6x minus 4y minus 2z is equals to 18 छ। सो यहाँनिर कति आउँछ त? 6 6 यहाँ एडिसन गरेर 6 6 क्यान्सल भयो, 18 माइनस 4 भने चाहिँ कति हुन्छ? 14y भयो, यो भनेको माइनस 8z भयो is equals to 6 भयो। सो यो भ्यालु कति आउँछ? 7y minus 4, sorry 4y होइन, 4z is equals to 3 आउँछ। ठिक छ, यो भ्यालु भेटियो। अब यो दुईटा भेटिसकेपछि यसलाई मैले इक्वेसन 4 भनेर माने। अब यहाँनिर हेर्नुहोस् त, 4 र 5 लाई डाइरेक्टली एड गर्यो भने त के आउने रहेछ त? जेड को भ्यालु आउने रहेछ हैन। सो हामीले के गर्छौँ, एडिङ, किनभने 7 भएर यो छ, adding 4 and 5 we get, हामीले के पाउँछौँ त? Minus 7y plus 2z is equals to 9 र यतापट्टि 7y minus 4z is equals to 3 छ। सो यहाँनिर एड गर्दाखेरि minus 2z is equals to 12 आइपुग्यो। यसलाई जस्ताको त्यस्तै लेखौँ अहिलेको लागि, ठिक छ। So we have following equations भनेर लेखौँ। We have following equations भनेर लेखौँ। र पहिलो इक्वेसन के छ हाम्रो? X plus 3y minus z is equals to minus 2 छ, यो इक्वेसन 1 थियो। त्यसै गरी मैले minus 7y plus 2z is equals to 9 वाला लिएँ, यो इक्वेसन हाम्रो 4 थियो र minus 2z is equals to 12 भनेर लिएँ, यो इक्वेसन हाम्रो कति थियो? 6 थियो, सरी यो 6 हुन्छ हैन, 4 5 सम्म त गइसक्यो, सो 6 भयो, यसलाई यहीँनिर 6 भनेर लेख्नु होला। सो यति आयो। अब यहाँबाट फ्रम इक्वेसन 6, इक्वेसन 6 बाट के देखिन्छ? Minus 2z is equals to 12 देखिन्छ। Therefore z is equals to minus 6 भयो हैन। Minus 2z is equals to 12 छ भनेपछि z को भ्यालु कति भयो? माइनस 6 भयो। अब z को भ्यालु माइनस 6 भएपछि यहाँनिर हामीले अब के गर्न सक्यौँ त भन्दा putting z is equals to minus 6 in equation 4 गऱ्यौँ भने के पाउँछौँ? Minus 7y minus 12 is equals to 9 or minus 7y is equals to 21 भनेपछि y को भ्यालु माइनस 3 भेट्यो। ठिक छ, y को भ्यालु माइनस 3, z को भ्यालु माइनस 6। अब putting y and z in 1 गऱ्यौँ भने के हुन्छ हाम्रो इक्वेसन 1? X plus 3y छ, x plus 3 into minus 3 अनि minus minus 6 is equals to minus 2 छ। सो यहाँनिर के आयो? X minus 9 plus 6 is equals to minus 2, यहाँनिर x is equals to minus 2 plus 3 भनेको 1 आइपुग्यो। Therefore x is equals to 1, y is equals to minus 3 र z is equals to minus 6 हो हाम्रो एन्सर। यसरी चाहिँ हामीले यो प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ है। यस्तो केही गाह्रो छैन, बिस्तारै गर्दै जानु होला, कतै प्रब्लम भयो भने हामीलाई सोध्न सक्नुहुन्छ। ठिक छ। सो अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको के छ त हाम्रो? नेक्स्ट क्वेसन भनेको चाहिँ बुझिराख्नु भएको छ है। X plus 3y अलिकति झन्झटिलो हुन्छ कहिलेकाहीँ हैन, प्रब्लम सल्भ गर्दै जाँदाखेरि कति सल्भ गर्ने जस्तो हुन्छ, तर त्यति बेला पनि बिस्तारै गर्दै जानु होला, एउटा सिम्बोल भए पनि लेख्नु होला, ठिक छ। किनभने जब जब तपाईले थाकेको बेला काम गर्नुहुन्छ, थाकेको बेला काम गर्दा भने जे होस् आफूलाई पुस गर्न खोज्नुहुन्छ, त्यति बेला थाहा हुन्छ कि तपाईँले कति काम गर्न सक्नुहुन्छ। सो जति सक्दो पुस गर्न खोज्ने, किनभने योभन्दा गाह्रो गाह्रो इक्वेसन्सहरू पनि आउँछ एकछिनमा। जब गस सिडल मेथडहरू गर्नुहुन्छ त्यति बेला झन् झन्झटिलो हुन्छ हैन। जब म्याट्रिक्स मेथड गर्नुहुन्छ त्यति बेला पनि केही झन्झटहरू आउँछ हैन। यो त सजिलो मेथड हो। सो here के छ भन्दा x plus 3y minus 2z is equals to 5 छ, यसलाई इक्वेसन 1 भनेर मानियो। त्यसै गरी 3x plus 5y plus 6z is equals to 7 छ, यसलाई इक्वेसन 2 भनेर मानियो। र थर्डमा के छ, 2x plus 4y plus 3z is equals to 8 छ, यसलाई इक्वेसन 3 भनेर मानियो। तिनवटा इक्वेसन आयो मसँग। अब 1 र 2 युज गरेर x लाई हटाउनु पर्यो, 1 र 3 युज गरेर अर्को x लाई हटाउनु पर्यो। सुरुमा यहाँनिर मल्टिप्लाइङ इक्वेसन 1 by 3 and के गर्नु पर्यो, सब्ट्र्याक्टिङ 2 फ्रम 1 गरियो अरे। ल, सो 3 ले मल्टिप्लाई गर्दा 3x plus 9y minus 6z is equals to 15 भयो। यतापट्टि 3x plus 5y plus 6z is equals to 7 आयो हैन। सबै दुईटालाई सब्ट्र्याक्ट गरौँ, यहाँ प्लस थियो minus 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 minus, so यो 0, यतापट्टि 4y, यतापट्टि माइनस 12y, यतापट्टि कति आयो 12 आइपुग्यो, ठिक छ, भ्यालु ठिक छ है। 4y minus 12y is equals to यति आइपुग्यो भ्यालु। सो यसलाई इक्वेसन अथवा यसलाई घटाएर लेखौँ, यो भनेको y minus 3y is equals to 3 आउँछ, यसलाई इक्वेसन 4 भनेर लेखियो। अब फेरि हामीले 1 र 3 युज गर्नुपर्नेछ। 1 र 3 युज गर्दाखेरि के गर्नु पर्यो हेर्नु त, 1 मा के गर्नु पर्यो हामीले 2 ले मल्टिप्लाई गर्ने र सब्ट्र्याक्ट गर्ने, 2 ले मल्टिप्लाई गरेर 3 सँग सब्ट्र्याक्ट गर्ने। So multiplying equation 3, sorry, multiplying equation 1 by 2 and subtracting equation 3 from 1 गर्नु पर्यो। सो 2 लाई मल्टिप्लाई गर्दा 2x plus 6y minus 4z is equals to 10 आयो। यता तलतिर के छ, 2x plus 4y plus 3z is equals to 8 छ, ठिक छ, यति नै छ, ल ठिक छ। सो यहाँनिर 3z आयो, यतापट्टि अब सब्ट्र्याक्ट गरौँ, यहाँ plus minus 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 minus, so 2y minus 7z is equals to 2 भयो। यो इक्वेसन 4 मान्न सक्यो, सरी 5 मान्यो। अब 4 र 5 युज गरेर हामीले y को भ्यालुलाई हटाउनु पर्यो। सो माथिको इक्वेसनमा हामीले multiplying equation 4 by 2 and subtracting, ठिक छ, subtracting from 4 गरियो, सरी subtracting from यस्तो लेख्ने होइन, subtracting 5 from 4 गरियो अरे। त्यो गर्दा के हुन्छ, सो 2 ले मल्टिप्लाई गर्दा 2y, यहाँनिर z हो है, मैले y नै लेखेको छु, 2y minus 6z is equals to 6 हुन्छ। यतापट्टि 2y minus 7z is equals to 2 हुन्छ हैन। सो यति आइसकेपछि सब्ट्र्याक्ट गरौँ यिनीहरूलाई। सो यहाँनिर प्लस माइनस, यहाँनिर plus minus, so z is equals to कति आयो त 4 आइपुग्यो। सो हाम्रो इक्वेसन्सहरू के आयो, thus we have following equations, हामीसँग चाहिँ फोलोइङ इक्वेसन्सहरू छ भनेर भन्न सकियो, ठिक छ। सो इक्वेसन्सहरू के के छ त हामीसँग, x plus 3y minus 2z is equals to 5 भयो, यसलाई इक्वेसन 1 माने, माइनस सरी हाम्रो अर्को इक्वेसन 2y minus 7z, छ। 2y minus 7z is equals to 2 छ, यो इक्वेसन 5 भयो। र lastly z is equals to 4 छ, यसलाई इक्वेसन 6 मान्ने। सो यहाँबाट हेर्दाखेरि के देखिन्छ, from equation 6 z is equals to 4 रहेछ हैन। अब putting z is equals to 4 in equation 5 गरियो भने 2y minus 28 is equals to 2 हुन्छ। So 2y is equals to 30 भयो हैन। 2y minus 7z is equals to 2 नै हो त, 2y minus 7z is equals to 2 नै हो, ठिक छ। ल z is equals to 2 भेटेको थियो, 2y minus 7z भनेपछि z is equals to, यहाँनिर गल्ती भयो क्या हो, हेर्नु त थोरै z को भ्यालु धेरै आइरहेको छ। सो मैले 1 र 1 र 3 गर्दा 1 गर्दाखेरि 2x 7y यहाँनिर 8 रहेछ है, त्यही भएर 2 छ यहाँनिर। सो यहाँनिर अब 2 ले मल्टिप्लाई गर्दा 6 हुन्छ। सो तपाईँले यहाँनिर मिस्टेक त भेट्नुभयो होला, कहाँनिर मिस्टेक छ त हेर्नु त, 15 माइनस 7 भनेको त 8 हुन्छ नि त हैन, मैले 12 लेखेको छु। 15 माइनस 7 भनेको 8 हुन्छ। सो यहाँनिर त 2 आउँछ। सो यहाँनिर कहाँ गल्ती भयो त भन्दा अब 2 2 जा यहाँ 4 हुन्छ। सो यो भ्यालु 2 आउँछ, ठिक छ, 2 आउँछ। तपाईँले यो कहिले मिस्टेकै गर्न सक्नु हुँदैन कि, हेर्नु न मैले पनि एकैछिनमा भेटिहालेँ नि इरर यहाँनिर रहेछ भनेर। सो मिस्टेक तपाईँले एकैछिनमा भेटिहाल्नुहुन्छ, यहाँनिर मिस्टेक रहेछ भनेर है। सो मिस्टेक भेट्न त्यस्तो केही पनि गाह्रो हुँदैन यहाँनिर। सो यहाँनिर हामीले z is equals to 2 निकाल्यौँ है, ठिक छ, यहाँनिर इरर भेटेर। So z is equals to 2 निकाल्दाखेरि अब माथिल्लो इक्वेसनमा 2 हाल्दाखेरि 2y minus 14 is equals to 2 छ। So 2y is equals to 18 भनेपछि y को भ्यालु कति आयो, 2y is equals to 16, 16 भनेपछि y को भ्यालु 8 आइपुग्यो। अब putting y is equals to 8 and z is equals to 2 in 1, equation 1 मा हाल्यौँ भने x plus 3 into 8 minus 2 into 2 is equals to 5 भयो। और यहाँनिर के भयो, x is equals to 5 plus 4 minus 24, ठिक छ, सबैले यतापट्टि लगिदिएँ। सो माइनस 15 आउने रहेछ। Therefore x is equals to minus 15, y is equals to 8 and z is equals to 2, ठिक छ। एन्सर तपाईँले चेक गर्न सकिहाल्नुहुन्छ मजाले। यो तिनटै भ्यालु नि तपाईँले तिनटै इक्वेसनमा हालिदिने र भ्यालु चेक गर्ने, क्यालकुलेटरमा त एकैछिनमा भ्यालु चेक गर्न सकिहाल्नुहुन्छ। सो त्यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ इरर भएको, मैले पनि त्यसरी नै इरर भेटेँ यहाँनिर भर्खरै। सो यहाँनिर हामीले के सल्भ गऱ्यौँ गस इलिमिनेसनको। गस इलिमिनेसनको अर्को भिडियो पनि हामी लिएर आउँछौँ जहाँनिर प्रब्लमहरू सल्भ गर्छौँ है हामी। सो आजको लागि यति नै। Thank you for watching.